उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन गर्न चाहन्छु। म गजल वाचनतर्फ नै लाग्छु। मेरो पहिलो गजल यसरी सुरु हुन्छ। यो जिन्दगीलाई बनाउला भन्थे मखमली जस्तै, यो जिन्दगीलाई बनाउला भन्थे मखमली जस्तै, तर बनाउनेले यार बनाइदियो नक्कली जस्तै। यो जिन्दगीलाई बनाउला भन्थे मखमली जस्तै, तर बनाउनेले यार बनाइदियो नक्कली जस्तै। अहिले मलाई झुसिल किरा सम्झनेहरूलाई के थाहा, अहिले मलाई झुसिल किरा सम्झनेहरूलाई के थाहा, पछि गएर त्यही झुसिल किरा बन्छ पुतली जस्तै, पछि गएर त्यही झुसिल किरा बन्छ पुतली जस्तै। यो जिन्दगीलाई बनाउला भन्थे मखमली जस्तै, तर बनाउनेले यार बनाइदियो नक्कली जस्तै। कृषि प्रधान देशमा जन्मिएको छोरो आज परदेशी हो, कृषि प्रधान देशमा जन्मिएको छोरो आज परदेशी हो। गाउँमा बा भने गर्छन् कुटो कोदालो बनेर हली जस्तै, गाउँमा बा भने गर्छन् कुटो कोदालो बनेर हली जस्तै। यो जिन्दगीलाई बनाउला भन्थे मखमली जस्तै, तर बनाउनेले यार बनाइदियो नक्कली जस्तै। मान्छेले मिलाएर घरभित्र घर बनाउन सक्दैन, मान्छेले मिलाएर घरभित्र घर बनाउन सक्दैन, मान्छेले मिलाएर घरभित्र घर बनाउन सक्दैन, मान्छेकै घरभित्र घर बनाइदिने गौँथली जस्तै, मान्छेकै घरभित्र घर बनाइदिने गौँथली जस्तै। यो जिन्दगीलाई बनाउला भन्थे मखमली जस्तै, तर बनाउनेले यार बनाइदियो नक्कली जस्तै। अन्तिम शेरमा छु म। मेरो गाउँमा न यातायात छ न बिजुली, सधैँ अँध्यारो। मेरो गाउँमा न यातायात छ न बिजुली, सधैँ अँध्यारो। तिम्रो सहरमा भने सधैँ झिलिमिली दीपावली जस्तै, तिम्रो सहरमा भने सधैँ झिलिमिली दीपावली जस्तै। यो जिन्दगीलाई बनाउला भन्थे मखमली जस्तै, तर बनाउनेले यार बनाइदियो नक्कली जस्तै। मैले पहिलो गजल वाचन गरेँ। मेरो दोस्रो गजल। थरी थरीका मान्छे हुन्छन् एउटा टोलभित्र, थरी थरीका मान्छे हुन्छन् एउटा टोलभित्र, यहाँ के के हुँदैन र यार यो भूगोलभित्र। थरी थरीका मान्छे हुन्छन् एउटा टोलभित्र, यहाँ के के हुँदैन र यार यो भूगोलभित्र। मेरा लागि तिमी सब थोक बनेर आएदेखि, मेरा लागि तिमी सब थोक बनेर आएदेखि, मेरा लागि तिमी सब थोक बनेर आएदेखि, सुन चाँदी हिरा मोती नि पर्दैनन् अनमोलभित्र, सुन चाँदी हिरा मोती नि पर्दैनन् अनमोलभित्र। थरी थरीका मान्छे हुन्छन् एउटा टोलभित्र, यहाँ के के हुँदैन र यार यो भूगोलभित्र। आँखामा बगेको नदी र तिम्रा सम्झनाहरू, आँखामा बगेको नदी र तिम्रा सम्झनाहरू, खोजी हेर्नु भेटिनेछन् सिरानीको खोलभित्र, खोजी हेर्नु भेटिनेछन् सिरानीको खोलभित्र। थरी थरीका मान्छे हुन्छन् एउटा टोलभित्र, यहाँ के के हुँदैन र यार यो भूगोलभित्र। बरु चराचुरुङ्गी यही सुन्दर प्रकृतिमा रमाउँछन्, बरु चराचुरुङ्गी यही सुन्दर प्रकृतिमा रमाउँछन्। यो दुनियाँ हराउँदैछ कृत्रिम माहौलभित्र, यो दुनियाँ हराउँदैछ कृत्रिम माहौलभित्र। थरी थरीका मान्छे हुन्छन् एउटा टोलभित्र, यहाँ के के हुँदैन र यार यो भूगोलभित्र। अन्तिम शेरमा। मेरा प्रिय मित्रहरू केही सोचेर टाढिन्छन् होला, मेरा प्रिय मित्रहरू केही सोचेर टाढिन्छन् होला, आफैलाई राखेर अन्यलभित्र, आफैलाई राखेर भरमभित्र अन्यलभित्र। थरी थरीका मान्छे हुन्छन् एउटा टोलभित्र, यहाँ के के हुँदैन र यार यो भूगोलभित्र। धन्यवाद।
खस्यो।
पहिलो चरणको तेस्रो गजल।
ठिक छ, त्यो नभए नि हुन्छ।
आँखा अगाडि मेरो सेतो हिमाल हुन्छ, आँखा अगाडि मेरो सेतो हिमाल हुन्छ, तिम्रो ठुलो छ छानो मेरो त्रिपाल हुन्छ। आँखा अगाडि मेरो सेतो हिमाल हुन्छ, तिम्रो ठुलो छ छानो मेरो तिरपाल हुन्छ, खै के भएर हाम्रो माया कुरूप देख्यौ,
मेरो त्रिपाल हुन्छ। आहा, खै के भएर हाम्रो माया कुरूप देख्यौ,
खै के भएर हाम्रो माया कुरूप देख्यौ, मनमा डसेर जाने बाटै सवाल हुन्छ।
सवाल हुन्छ।
आँखा अगाडि मेरो सेतो हिमाल हुन्छ, तिम्रो ठुलो छ छानो मेरो तिरपाल हुन्छ।
मेरो त्रिपाल हुन्छ।
धोका दिनेहरूको यस्तै जवाफ आयो,
आहा आहा,
धोका दिनेहरूको यस्तै जवाफ आयो, माया नगर्नु साँचो जीवन बेहाल हुन्छ।
यस्तै जवाफ आयो,
आँखा अगाडि मेरो सेतो हिमाल हुन्छ, तिम्रो ठुलो छ छानो मेरो तिरपाल हुन्छ।
मेरो त्रिपाल हुन्छ।
जस्तै पहाड आउन् छेक्ने भनेर बाटो, जस्तै पहाड आउन् छेक्ने भनेर बाटो, नेपाली जन हुँ मेरो छाती विशाल हुन्छ।
आहा
आँखा अगाडि मेरो सेतो हिमाल हुन्छ, तिम्रो ठुलो छ छानो मेरो तिरपाल हुन्छ। अन्तिम शेरमा, लेखै फुलेछ सुन्दर लाली गुराँस राम्रो,
आहा, लेखै फुलेछ सुन्दर।
लेखै फुलेछ सुन्दर लाली गुराँस राम्रो, बेसी पहाड नाच्ने डाँफे मुनाल हुन्छ। आँखा अगाडि मेरो सेतो हिमाल हुन्छ, तिम्रो ठुलो छ छानो मेरो तिरपाल हुन्छ। हस्, धन्यवाद। सुपारी मलाई बनाएर छोड्यौ भिखारी मलाई, पठायौ बिहेको सुपारी मलाई, बनाएर छोड्यौ भिखारी मलाई। लगनशील केटी मुमाले भनेको, जीवन दाई, लगनशील केटी मुमाले भनेको जरुरी छ छोरा बुहारी मलाई, लगनशील केटी मुमाले भनेको जरुरी छ छोरा बुहारी मलाई, पठायौ बिहेको सुपारी मलाई, बनाएर छोड्यौ भिखारी मलाई। हँसाए नचाए उडाए अरूले, हँसाए नचाए उडाए अरूले, तिमीले बनायौ बिमारी मलाई, पठायौ बिहेको सुपारी मलाई, बनाएर छोड्यौ भिखारी मलाई। धन्यवाद। दोस्रो गजल, अन्तिम गजल भन्नुपर्छ। चोर पत्ता लागेको हो हुलियाबाट, चोर पत्ता लागेको हो हुलियाबाट, धेरै कुरा सिक्नु छ यो दुनियाँबाट। चोर पत्ता लागेको हो हुलियाबाट, धेरै कुरा सिक्नु छ यो दुनियाँबाट। यो जिन्दगी न कुनै शेर हो न रदिफ हो, यो जिन्दगी न कुनै शेर हो न रदिफ हो, न परिभाषित हुन्छ यो काफियाबाट, न परिभाषित हुन्छ यो काफियाबाट। चोर पत्ता लागेको हो हुलियाबाट, धेरै कुरा सिक्नु छ यो दुनियाँबाट। त्यो बेला अत्याचारले ग्रसित थियो, त्यो बेला अत्याचारले ग्रसित थियो, त्यो बेला अत्याचारले ग्रसित थियो, देश राणाहरूबाट गाउँ मुखियाबाट। त्यो बेला अत्याचारले ग्रसित थियो, देश राणाहरूबाट गाउँ मुखियाबाट, धेरै कुरा सिक्नु छ यो दुनियाँबाट। चोर पत्ता लागेको हो हुलियाबाट। नेताहरूको विश्वास गुमेदेखि ए किसान, नेताहरूको विश्वास गुमेदेखि ए किसान, लाग्छ देश चलिरहेको छ अदियाबाट, लाग्छ देश चलिरहेको छ अदियाबाट। चोर पत्ता लागेको हो हुलियाबाट, धेरै कुरा सिक्नु छ यो दुनियाँबाट। अन्तिम शेरमा यो मेरो परिचय पनि काफी छ यो शेरबाट। जाजरकोटमा जन्मिएर बाँकेमा हुर्किएँ, जाजरकोटमा जन्मिएर बाँकेमा हुर्किएँ, जीवन साथी रोजियो बर्दियाबाट। जाजरकोटमा जन्मिएर बाँकेमा हुर्किएँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म एकमुष्ट सम्बोधन गर्न चाहेँ र सरासर गजल वाचनतर्फ जान्छु। पुरानो गजल हो, फेरि आज पनि वाचन गर्न गइरहेको छु यसैलाई। रङ्गी चङ्गी बत्ती बल्छ यो सहरमा, रङ्गी चङ्गी बत्ती बल्छ यो सहरमा, मान्छेले नै मान्छे छल्छ यो सहरमा। रङ्गी चङ्गी बत्ती बल्छ यो सहरमा, मान्छेले नै मान्छे छल्छ यो सहरमा। धन इज्जत सर्व कुरो पैसालाई नै ठान्दै, धन इज्जत सर्व कुरो पैसालाई नै ठान्दै, जवानीको व्यापार चल्छ यो सहरमा, मान्छेले नै मान्छे छल्छ यो सहरमा। सोझो रुख झैँ मान्छे पनि, सोझो रुख झैँ मान्छे पनि काटिन्छ यहाँ, टाठाहरूको नै दाल गल्छ यो सहरमा, मान्छेले नै मान्छे छल्छ यो सहरमा। नजाने पो गाह्रो हो, नजाने पो गाह्रो हो, जाने के चाहिँ छैन। नजाने पो गाह्रो हो, जाने के चाहिँ छैन। हावा मानि पैसा फल्छ यो सहरमा, मान्छेले नै मान्छे छल्छ यो सहरमा। अन्तिम शेर छ। सबै नेता भ्रष्ट भए देश बिकिसक्दा, सबै नेता भ्रष्ट भए देश बिकिसक्दा, स्वाभिमानको चिता जल्छ यो सहरमा, मान्छेले नै मान्छे छल्छ यो सहरमा। हस्, धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। सहयोग, माया, ममता, रिस, राग, लोभ सबै मान्छेमा हुन्छ। त्यही मान्छे बिचको एक मान्छे म हुँ। सबैलाई हार्दिक नमन। यहाँ आइसकेपछि अलिकति गुनासो पनि थियो, सर हुनुहुन्छ यहाँ होइन, अब उहाँलाई देखिसकेपछि गुनासोभन्दा माया धेरै भयो, त्यही भएर मैले गुनासो राखिनँ, म सिधै गजल राख्छु है। म एउटा मुक्तक राख्न चाहेँ। आफ्नो हुँदैन आफ्नो मन कहाँ खोजु यार, आफ्नो हुँदैन आफ्नो मन कहाँ खोजु यार, हराउँदै जान्छ झन्झन कहाँ खोजु यार। आफ्नो हुँदैन आफ्नो मन कहाँ खोजु यार, हराउँदै जान्छ झन्झन कहाँ खोजु यार। सबै खुसी त पैसाले पनि नदिने रहेछ, सबै खुसी त पैसाले पनि नदिने रहेछ, दुनियाँ भुलाउने तिम्रो चुम्बन कहाँ खोजु यार, दुनियाँ भुलाउने तिम्रो चुम्बन कहाँ खोजु यार। म गजलतिर जान्छु। जुन बेला सर्वसर्वालाई सम्झिएँ म, जुन बेला शराब अधिकतम हुन्छ, जुन बेला शराब अधिकतम हुन्छ त्यही बेला तिम्रो याद कम हुन्छ। जुन बेला शराब अधिकतम हुन्छ त्यही बेला तिम्रो याद कम हुन्छ। आज फेरि पत्थर मार्यौ यार, आज फेरि पत्थर मार्यौ यार, आज फेरि पत्थर मार्यौ यार, अचानो कहाँ हो र मुटु नरम हुन्छ, अचानो कहाँ हो र मुटु नरम हुन्छ। तिमीले छोडेर गएको पनि वर्षौं भइसक्यो, तिमीले जीवन दाई हुनुहुन्छ यहीँ अगाडि, फेरि फर्केर आउनुभएको छ। तिमीले छोडेर गएको पनि वर्षौं भइसक्यो, तिमीले छोडेर गएको पनि वर्षौं भइसक्यो, तिम्रो याद हरदम हुन्छ, तिम्रो याद हरदम हुन्छ। मैले अन्तिम शेर बिर्सेँ। हस्त नमस्कार।
हस् त, धन्यवाद। बडा मजाले हँसाएर जानुभयो, रमाइलो सिर्जना।
सबैलाई नमन गरेँ। यहाँ सबै मेरा गुरुहरू हुनुहुन्छ। म गुरुहरू मुक्तक धेरै बात मार्न जान्दिनँ। ल, माइती घरमा हुँदा हुँदै घर लगेपछि, डोली चढाइ रुवाउँदै घर लगेपछि, सिन्दुर चुरा मेरै नामको लगाएकी छेउ। माइती घरमा हुँदा हुँदै घर लगेपछि, डोली चढाइ रुवाउँदै घर लगेपछि, सिन्दुर चुरा मेरै नामको लगाएकी छेउ, श्रीमान भन्यौ गोडा छुँदै घर लगेपछि। बिहे भएको जानकारी है यो चाहिँ। ल अर्को बिहेपछि त रहरहरू जाग्लान् के होला, बिहेपछिको छ यो पनि लामै छ, म छोट्याएर सुनाउँछु। बल्ल हिजो भयो पुरा काम लाउँछ होला, टाला टुली ताराबाजी भन्दै गाउँछ होला, एका बिहानै उनले पनि उक उक गरेकी छिन्। बल्ल हिजो भयो पुरा काम लाउँछ होला, ताराबाजी टाला टुली भन्दै गाउँछ होला, एका बिहानै उनले पनि उक उक गरेकी छिन्, 9 महिना 7 दिन जतिमा रिजल्ट आउँछ। यो ल अर्को, अब बिहे भयो 9 महिनापछि अब छोरो छुट्टीमा गएको थियो, फर्केर आयो, यही दक्षिण कोरिया है, फर्केर आइसक्यो। बिहे गरेर काम कुरो के गरौँ त गरेर आयो। त्यसपछि है नसोध्नु यो मनमा पिर के कति छ, आफैलाई थाहा छ जे जति छ। यो ज्यान परदेश पसेको वर्ष दिन भयो, कृष्ण गुरु 12 महिना। नसोध्नु यो मनमा पिर के कति छ, आफैलाई थाहा छ जे जति छ। यो ज्यान परदेश पसेको वर्ष दिन भयो, ऊ त अझै श्रीमती गर्भवती छ। यो मुक्तक मैले सुनाउने निर्णय भर्खर गरेँ, दीपक सरले आज हाँसो दिवस भन्नु मलाई थाहा पनि थिएन, त्यही भएर यो सुनाउनु परेको फेरि है त। ल नसोध्नु यो मनमा पिर के कति छ, आफैलाई थाहा छ जे जति छ। यो ज्यान परदेश बसेको वर्ष दिन 12 महिना भयो, उता अझै श्रीमती गर्भवती। हस् धन्यवाद। ब्राकेटमा फेरि म अविवाहित हुँ भन्ने पनि छ है।
यस्तै छ देशभरि कसलाई सुनाउनु, यस्तै छ देशभरि कसलाई सुनाउनु, मुद्दा उजुरी गरी कसलाई सुनाउनु। यस्तै छ देशभरि कसलाई सुनाउनु, मुद्दा उजुरी गरी कसलाई सुनाउनु, अख्तियारको कर्मचारी घुस माग्दै हिँड्छ। यस्तै छ देशभरि कसलाई सुनाउनु, मुद्दा उजुरी गरी कसलाई सुनाउनु, अख्तियारको कर्मचारी घुस माग्दै हिँड्छ, बलात्कार गर्छ प्रहरी कसलाई सुनाउनु, बलात्कार गर्छ प्रहरी कसलाई सुनाउनु। एउटा मुक्तक थियो, अब म एउटा गजल आज हाँस्ने दिवस भनेर भन्नुभएको छ, त्यही भएर एउटा हाँस्ने सुनाउँ। तिम्रो घरतिर आउनुको कारण सोधिन्छ, तिम्रो घरतिर आउनुको कारण सोधिन्छ, म त भनिदिन्छु अब जेठान साहब तिम्रो बहिनी भेटिन्छ। तिम्रो घरतिर आउनुको कारण सोधिन्छ, म त भनिदिन्छु जेठान साहब तिम्रो बहिनी भेटिन्छ। मेरो हात तिम्रो सिरानी बनाउन पाए पनि, मेरो हात तिम्रो सिरानी बनाउन पाए पनि एक सिरानी किन्ने पैसा त जोगिन्छ, एक सिरानी किन्ने पैसा त जोगिन्छ। मलाई गरिब भनेरै हेप्नेहरूका अगाडि, मलाई गरिब भनी हेप्नेहरूका अगाडि छोरो जन्माई नाम बिलगेट राखिन्छ, छोरो जन्माई नाम बिलगेट राखिन्छ। तिम्रो घरतिर आउनुको कारण सोधिन्छ, म त भनिदिन्छु जेठान साहब तिम्रो बहिनी भेटिन्छ। 100 रुपियाँ गोजीमा नपरेको 100 दिन भयो, 100 रुपियाँ गोजीमा नपरेको 100 दिन भयो। ल भन्नुस्, ल भन्नुस् तिम्रो बाउले छोरी दिन्छ, ल भन तिम्रो बाउले छोरी दिन्छ, ल भन तिम्रो बाउले छोरी दिन्छ। यति साह्रो रूपको घमण्ड नगर प्रिया, यति साह्रो रूपको घमण्ड नगर मैया, मात्र लिपस्टिक पुछ त बच्चा तर्सिन्छ, मात्र लिपस्टिक पुछ त बच्चा तर्सिन्छ। तिम्रो घरतिर आउनुको कारण सोधिन्छ, म त भनिदिन्छु जेठान साहब तिम्रो बहिनी भेटिन्छ। अन्तिम शेरमा छु। मित्र तपाईँ पनि महँगो गाडी नचढ्नुहोस्, मित्र तपाईँ पनि महँगो गाडी नचढ्नुहोस्, महँगो गाडी चढ्नेलाई त सरकार भनिन्छ, महँगो गाडी चढ्नेलाई त सरकार भनिन्छ। एउटा यो थियो। अब लास्टमा आएको त एउटा अझै हानिदिनु, मैले अर्को लेखेको थिएँ कार्यक्रमकै लागि भनेर त। पाउँछौँ पाउँदैनौँ हामी जान, पाउँछौँ पाउँदैनौँ हामी जान, पाउँदैछ सत्तामा हरामी जान, पाउँछौँ पाउँदैनौँ हामी जान, पाउँदैछ सत्तामा हरामी जान। हजुरकै छोरा हो बाकसमा फर्केको, हजुरकै छोरा हो बाकसमा फर्केको, अनुरोध छ मुख हेर्न मन थामी जान, अनुरोध छ मुख हेर्न मन थामी जान, पाउँछौँ पाउँदैनौँ हामी जान, पाउँदैछ सत्तामा हरामी जान। म जसरी नै जिउँदै फर्किने छु, म जसरी नै जिउँदै फर्किने छु, पाउँछ भने यो सरकारको मलामी जान, पाउँछ भने यो सरकारको मलामी जान, पाउँछौँ पाउँदैनौँ हामी जान, पाउँदैछ सत्तामा हरामी जान। यसपालि पनि बा झारफुक नै गर्नु, यसपालि पनि बा झारफुक नै गर्नु, गाउँमा अस्पताल हुनुपर्छ बिरामी जान, गाउँमा अस्पताल हुनुपर्छ बिरामी जान, पाउँछौँ पाउँदैनौँ हामी जान, पाउँदैछ सत्तामा हरामी जान। दुनियाँ अन्तिम शेरमा छु। दुनियाँ ग्रह उपग्रहमा पुग्यो, दुनियाँ ग्रह उपग्रहमा पुग्यो, हाम्रा मन्दिरमा पाउँदैन कामी जान, हाम्रा मन्दिरमा पाउँदैन कामी जान, पाउँछौँ पाउँदैनौँ हामी जान, पाउँदैछ सत्तामा हरामी जान। धन्यवाद। होइन, भागै एउटा पहिला जान्छ हामीलाई तनाव हुन्न, भागै एउटा पहिला जान्छ हामीलाई तनाव हुन्न, आफ्नै साथी भगाइ लान्छ हामीलाई तनाव हुन्न, भागै एउटा पहिला जान्छ हामीलाई तनाव हुन्न, आफ्नै साथी भगाइ लान्छ धीरेन सर, आफ्नै साथी भगाइ लान्छ हामीलाई तनाव हुन्न। मै खान नसक्ने म सोझो मान्छेलाई, मै खान नसक्ने म सोझो मान्छेलाई भन्दिया रौसी खान्छ हामीलाई तनाव हुन्न, तर भन्दिया रौसी खान्छ हामीलाई तनाव हुन्न। ल धन्यवाद।
धेरै कुरा गर्न चाहन्न, म सिधै गजलमा जान चाहन्छु। पहिलो गजल वाचन गर्छु। लाग्न त लाग्छ आफ्नै जीवनकालमा देख्न पाइयोस्, लाग्न त लाग्छ आफ्नै जीवनकालमा देख्न पाइयोस्, कोरियाकै जस्तो प्रगति नेपालमा देख्न पाइयोस्। लाग्न त लाग्छ आफ्नै जीवनकालमा देख्न पाइयोस्, कोरियाकै जस्तो प्रगति नेपालमा देख्न पाइयोस्।
म अक्सर भगवानसँग यही प्रार्थना गर्ने गर्छु, म यही प्रार्थना गर्ने गर्छु, म अक्सर भगवानसँग यही प्रार्थना गर्ने गर्छु, केवल जीवित मान्छेहरू अस्पतालमा देख्न पाइयोस्, केवल जीवित मान्छेहरू अस्पतालमा देख्न पाइयोस्। लाग्न त लाग्छ आफ्नै जीवनकालमा देख्न पाइयोस्। मेरी आमा आजसम्म पनि यही भन्ने गर्नुहुन्छ, आजसम्म पनि यही भन्ने गर्नुहुन्छ, बिहान उठ्दा रातो किरण हिमालमा देख्न पाइयोस्, बिहान उठ्दा रातो किरण हिमालमा देख्न पाइयोस्। लाग्न त लाग्छ आफ्नै जीवनकालमा देख्न पाइयोस्, कोरियाकै जस्तो प्रगति नेपालमा देख्न पाइयोस्। पराईसँग सम्बन्ध गाँसी छौ ठिकै छ म के भनौँ, पराईसँग सम्बन्ध जोडी छौ ठिकै छ म के भनौँ, पराईसँग अन्तिम शेर, पराईसँग सम्बन्ध जोडी छौ ठिकै छ म के भनौँ, विवाहको तस्बिर सामाजिक सञ्जालमा देख्न पाइयोस्। पराईसँग सम्बन्ध जोडी छौ ठिकै छ म के भनौँ, पराईसँग सम्बन्ध जोडी छौ ठिकै छ म के भनौँ, विवाहको तस्बिर सामाजिक सञ्जालमा देख्न पाइयोस्। लाग्न त लाग्छ आफ्नै जीवनकालमा देख्न पाइयोस्, कोरियाकै जस्तो प्रगति नेपालमा देख्न पाइयोस्। धन्यवाद। दोस्रो गजल वाचन गर्छु। जीवनको अधिकांश उमेर अध्ययनमा सकियो, जीवनको अधिकांश उमेर अध्ययनमा सकियो, यो आफ्नै भोगाई पनि हो। जीवनको अधिकांश उमेर अध्ययनमा सकियो, बाँकी उमेर जिन्दगी व्यवस्थापनमा सकियो। जीवनको अधिकांश उमेर अध्ययनमा सकियो, बाँकी उमेर जिन्दगी व्यवस्थापनमा सकियो। अब खुसी हुनका लागि हजार कारण चाहिन्छन्, अब खुसी हुनका लागि हजार कारण चाहिन्छन्, कारण बिना नै खुसी हुने दिन त बचपनमा सकियो। अब खुसी हुनका लागि हजार कारण चाहिन्छन्, कारण बिना नै खुसी हुने दिन त बचपनमा सकियो। जीवनको अधिकांश उमेर अध्ययनमा सकियो, बाँकी उमेर जिन्दगी व्यवस्थापनमा सकियो। मेरो मन तिमीलाई भेटेपछि सकिएको हो। राजी, मेरो मन तिमीलाई भेटेपछि सकिएको हो, मेरो मन तिमीलाई भेटेपछि सकिएको हो। चेहराको सुन्दरता व्यर्थै प्रदर्शनमा सकियो। मेरो मन तिमीलाई भेटेपछि सकिएको हो, चेहराको सुन्दरता व्यर्थै प्रदर्शनमा सकियो, बाँकी उमेर जिन्दगी व्यवस्थापनमा सकियो। यसकारण गुमायो मान्छेले आफूलाई चिन्ने अवसर, यसकारण गुमायो मान्छेले आफूलाई चिन्ने अवसर। मान्छेको सम्पूर्ण समय अरूकै मूल्याङ्कनमा सकियो। यसकारण गुमायो मान्छेले आफूलाई चिन्ने अवसर, मान्छेको सम्पूर्ण समय अरूकै मूल्याङ्कनमा सकियो, बाँकी उमेर जिन्दगी व्यवस्थापनमा सकियो। अन्तिम शेर, लाग्छ कुनै दिन, लाग्छ कुनै दिन म मेहफिलकै छेउछाउमा सकिनेछु, लाग्छ कुनै दिन म मेहफिलकै छेउछाउमा सकिनेछु। कमसेकम यो दुनियाँले भनोस् ऊ गजल लेखनमा सकियो, कमसेकम यो दुनियाँले भनोस् ऊ गजल लेखनमा सकियो। जीवनको अधिकांश उमेर अध्ययनमा सकियो, बाँकी उमेर जिन्दगी व्यवस्थापनमा सकियो। धन्यवाद। तेस्रो गजल वाचन गर्छु। जन्मने एक बार हो, मर्ने एक बार हो, जन्मने एक बार हो, मर्ने एक बार हो भन्नेहरू त भन्छन् जिन्दगी कारागार हो। जन्मने एक बार हो, मर्ने एक बार हो भन्नेहरू त भन्छन् नि जिन्दगी कारागार हो। अरू को होला र खै मेरो लागि रोइदिने, अरू को होला र रामचन्द्रजी, अरू को होला र खै मेरो लागि रोइदिने, एक आमा हुनुहुन्छ अर्को मेरै अनुहार हो। अरू को होला र खै मेरो लागि रोइदिने, एक आमा हुनुहुन्छ अर्को मेरै अनुहार हो भन्नेहरू त भन्छन् जिन्दगी कारागार हो। हरेक कामको सुरुवात विचारबाट हुन्छ। सर, हरेक कामको सुरुवात विचारबाट हुन्छ, हरेक कामको सुरुवात विचारबाट हुन्छ। याद राख, अगाडि बढ्न रोक्ने पनि विचार हो। याद राख, अगाडि बढ्न रोक्ने पनि विचार हो भन्नेहरू त भन्छन् जिन्दगी कारागार हो। सायद प्रत्येक मान्छे यही भ्रममा बाँच्ने गर्छ, सायद प्रत्येक मान्छे, सायद प्रत्येक मान्छे यही भ्रममा बाँच्ने गर्छ, सायद प्रत्येक मान्छे यही भ्रममा बाँच्ने गर्छ। जन्मने एक बार हो, मर्ने एक बार हो भन्नेहरू त भन्छन् जिन्दगी कारागार हो। सायद प्रत्येक मान्छे यही भ्रममा बाँच्ने गर्छ। मैले जे जति बुझेको छु त्यही नै संसार हो। सायद प्रत्येक मान्छे यही भ्रममा बाँच्ने गर्छ। मैले जे जति बुझेको छु त्यही नै संसार हो भन्नेहरू त भन्छन् जिन्दगी कारागार हो। ऊ मेटियो उसको याद अझै मेटिएको छैन, ऊ मेटियो उसको याद अझै मेटिएको छैन, ऊ मेटियो उसको याद अझै मेटिएको छैन। भएर के गर्नु ऊ जलेको त त्यही किनार हो, भएर के गर्नु ऊ जलेको त त्यही किनार हो। जन्मने एक बार हो, मर्ने एक बार हो भन्नेहरू त भन्छन् नि जिन्दगी कारागार हो। धन्यवाद। धन्यवाद उद्घोषक मित्र। म दोस्रो चरणमा उपस्थित भएको छु र सरासर दुईटा गजल वाचन गरेर आफ्नो जिम्मेवारी पुरा गर्न चाहन्छु। पहिलो गजल सुरु गर्छु। कसैलाई शीतल हावा कसैलाई चर्को घाम लाग्छ। कसैलाई शीतल हावा कसैलाई चर्को घाम लाग्छ। लाग्न त लाग्नेहरूलाई यही जिन्दगी धुमधाम लाग्छ। कसैलाई शीतल हावा कसैलाई चर्को घाम लाग्छ। लाग्न त लाग्नेहरूलाई यही जिन्दगी धुमधाम लाग्छ। प्रिय जाने बेलामा तिम्रो हाँसेको तस्बिर दिएर जाऊ। तिम्रो प्रिय जाने बेलामा तिम्रो हाँसेको तस्बिर दिएर जाऊ। प्रिय जाने बेलामा तिम्रो हाँसेको तस्बिर दिएर जाऊ। मलाई कमसे कम जिन्दगीभरलाई रुन काम लाग्छ। प्रिय जाने बेलामा तिम्रो हाँसेको तस्बिर दिएर जाऊ। मलाई कमसे कम जिन्दगीभरलाई रुन काम लाग्छ। लाग्न त लाग्नेहरूलाई यही जिन्दगी धुमधाम लाग्छ। शेर सुन्नुहोला। याद गर केवल रुपैयाँ मात्र हुँदैमा दुनियाँ आफ्नो हुँदैन। याद गर केवल रुपैयाँ मात्र हुँदैमा दुनियाँ आफ्नो हुँदैन। यो स्वाभाविक हो, साथमा चुम्बक हुँदा हर चिज फलाम लाग्छ। याद गर केवल रुपियाँ मात्र हुँदैमा दुनियाँ आफ्नो हुँदैन। याद गर केवल रुपियाँ मात्र हुँदैमा दुनियाँ आफ्नो हुँदैन। यो स्वाभाविक हो, साथमा चुम्बक हुँदा हर चिज फलाम लाग्छ। कसैलाई शीतल हावा कसैलाई चर्को घाम लाग्छ। लाग्न त लाग्नेहरूलाई यही जिन्दगी धुमधाम लाग्छ। अन्तिम शेर, हामी प्रत्येक रात उज्यालो हुने आशमा निदाउँछौँ। उज्यालो हुने आशमा निदाउँछौँ, तर के थाहा कति बेला कसको आयुमा पूर्ण विराम लाग्छ। हामी प्रत्येक रात उज्यालो हुने आशमा निदाउँछौँ। हामी प्रत्येक रात उज्यालो हुने आशमा निदाउँछौँ, तर के थाहा कति बेला कसको आयुमा पूर्ण विराम लाग्छ। कसैलाई शीतल हावा कसैलाई चर्को घाम लाग्छ। लाग्न त लाग्नेहरूलाई यही जिन्दगी धुमधाम लाग्छ। धन्यवाद। म अन्तिम गजल सुनाउँछु। यही गजल होस् या जानी जानी गरेर के फाइदा, नजानेर होस् या जानी जानी गरेर के फाइदा, अरूको कमजोर दिललाई हानि गरेर के फाइदा। नजानेर होस् या जानी जानी गरेर के फाइदा, अरूको कमजोर दिललाई हानि गरेर के फाइदा। डोली चढेर जाँदा एक धन्यवादसम्म दिन सकिनौ। डोली चढेर जाँदा एक धन्यवादसम्म दिन सकिनौ। डोली चढेर जाँदा एक धन्यवादसम्म दिन सकिनौ। नजानेर होस् या जानी जानी गरेर के फाइदा, अरूको कमजोर दिललाई हानि गरेर के फाइदा। डोली चढेर जाँदा एक धन्यवादसम्म दिन सकिनौ। मैले यो जीवनभर तिम्रो निगरानी गरेर के फाइदा। डोली चढेर जाँदा एक धन्यवादसम्म दिन सकिनौ। डोली चढेर जाँदा एक धन्यवादसम्म दिन सकिनौ। मैले यो जिन्दगीभर तिम्रो निगरानी गरेर के फाइदा। नजानेर होस् या जानी जानी गरेर के फाइदा, अरूको कमजोर दिललाई हानि गरेर के फाइदा। म अक्सर मृत्युबारे सोचेर आफ्नो समय बर्बाद गर्दिनँ। म अक्सर मृत्युबारे सोचेर आफ्नो समय बर्बाद गर्दिनँ। रामचन्द्रजी, म अक्सर मृत्युबारे सोचेर आफ्नो समय बर्बाद गर्दिनँ। आखिर सिधै आउने चिजमा लगानी गरेर के फाइदा। म अक्सर मृत्युबारे सोचेर समय बर्बाद गर्दिनँ। आखिर सिधै आउने चिजमा लगानी गरेर के फाइदा। नजानेर होस् या जानी जानी गरेर के फाइदा, अरूको कमजोर दिललाई हानि गरेर के फाइदा। अन्तिम शेर, केही मान्छेहरू हरेक कुरामा फाइदा खोज्छन्। चिन्नुहुन्छ नि है? केही मान्छेहरू हरेक कुरामा फाइदा खोज्छन्। ऊ सोध्दै थियो मुस्कुराउने बानी गरेर के फाइदा। ऊ सोध्दै थियो मुस्कुराउने बानी गरेर के फाइदा। जानेर होस् या नजानी गरेर के फाइदा, अरूको कमजोर दिललाई हानि गरेर के फाइदा। हार्दिक धन्यवाद। भइगयो नबनाऊ दुखी अनुहार बुझियो। गोपीजी आउनु भएन। भइगयो नबनाऊ दुखी अनुहार बुझियो, नगर्नु थियो गरेछौ प्यार बुझियो। भइगयो नबनाऊ दुखी अनुहार बुझियो, नगर्नु थियो गरेछौ प्यार बुझियो। बिरामी आमाको खबर सोधेको थिएँ, खबर सोधेको थिएँ, बिरामी आमाको खबर सोधेको थिएँ, ऊ बोल्यो यस्तै रहेछ संसार बुझियो। बिरामी आमाको खबर सोधेको थिएँ, ऊ बोल्यो यस्तै रहेछ संसार बुझियो।
भइगयो नबनाऊ दुखी अनुहार बुझियो, नगर्नु थियो गरेछौ प्यार बुझियो। उनी भर्खर मात्र मुस्कुराएर गइन्, उनी भर्खर मात्रै, उनी भर्खर मात्र ढिला हुनुभयो अर्केजी, उनी भर्खर मात्रै मुस्कुराएर गइन्, नबोले पनि उनको विचार बुझियो। उनी भर्खर मात्रै मुस्कुराएर गइन्, उनी नबोले पनि उनको विचार बुझियो। भइगयो नबनाऊ दुखी अनुहार बुझियो। वर्षौँपछि भेट हुँदा मेरो दुश्मनले पनि, वर्षौँपछि भेट हुँदा मेरो दुश्मनले पनि मलाई किन गर्यो नमस्कार बुझियो। वर्षौँपछि भेट हुँदा, वर्षौँपछि भेट हुँदा दुश्मनले पनि मलाई किन गर्यो नमस्कार बुझियो। भइगयो नबनाऊ दुखी अनुहार बुझियो, नगर्नु थियो गरेछौ प्यार बुझियो। अन्तिम शेर, भित्र मान्छे राखी बाहिर ताला लगायो, भित्र मान्छेहरू राखी बाहिर ताला लगायो, अरे तिमीले दिनौ गर्ने व्यापार बुझियो। भित्र मान्छे राखी बाहिर ताला लगायो, अरे तिमीले दिनौ गर्ने व्यापार बुझियो, नगर्नु थियो गरेछौ प्यार बुझियो। भइगयो नबनाऊ दुखी अनुहार। धन्यवाद।
सुनिदिनुहोस्। कलियुग हो यो त मित्र, इमान्दार के हो र? कलियुग हो यो त मित्र, इमान्दार के हो र? नेता मन्त्री भएपछि जाबोकार के हो र? कलियुग हो यो त मित्र, इमान्दार के हो र? नेता मन्त्री भएपछि जाबोकार के हो र? कालो टालो बोकी विरोध गर्दै नगर जनता, कालो टालो बोकी विरोध गर्दै नगर जनता, वाइट बढी त पचाइनले बालुवा टार के हो र? अनि त्यस्तै गरी मेरो सामाजिक विकृतिमाथि अर्को छ। खर्च धान्न गाह्रो हुँदा छोरो पस्यो खाडीतिर, खर्च धान्न गाह्रो हुँदा छोरो पस्यो खाडीतिर, बुहारीको मन मर्यो चोली अनि साडीतिर। दुई चार पैसा के पढाएको थियो देखाइहाल्यो तलोपन, कहिले पुग्छ डिस्को बार त कहिले हुन्छ झाडीतिर। धन्यवाद। अनि कोरियाको लगभग 4 वर्ष 10 महिना सकाइसकेको छु। अब फर्किएर नेपाल जाने तयारीमा छु। मलाई यहाँसम्म ल्याएर यसरी चिनाउनेमा मैले मेरा अग्रज क्रिस दाईलाई सम्झिरहेको छु। अनि यसै जाने क्रममा यस गजल मुसायरालाई पनि सम्झेर एउटा मुक्तक लेखेको छु, सुनिदिनुहोस्। आफन्तजन साथीभाइ सम्झिरहनेछु, आफन्तजन साथीभाइ सम्झिरहनेछु, गए पनि भएर बिदाई सम्झिरहनेछु। दिने छैन टुट्न यो अक्षरको नाता, दिने छैन मैले यो टुट्न यो अक्षरको नाता, जहाँ पुगे नि अनेसासलाई सम्झिरहनेछु। हस्, धन्यवाद।
धेरै बोलिनँ मैले, कविता सुनाउँछु। आमालाई सम्बोधन गरिएको एउटा कविता छ, आमाको पटुका। यो धेरै मन पराइदिनु भएको थियो यो कविता पनि, म त्यही कविता सुनाउँछु। अब जम्मा जम्मी यो कविता वाचन गर्न मलाई 2 मिनट जति लाग्छ होला। तपाईँहरूले आनन्दले सुनिदिनु भयो भने मलाई खुसी लाग्नेछ। कविताको शीर्षक हो आमाको पटुका। यति बेला म स्मृतिको त्यही प्रेमिल काखमा छु, जति बेला लाग्थ्यो दुनियाँकै सबसे प्रिय चिज मेरी आमाको पटुका हो। यति बेला म स्मृतिको त्यही प्रेमिल काखमा छु, जति बेला लाग्थ्यो दुनियाँकै सबसे प्रिय चिज मेरी आमाको पटुका हो। घामलाई बिउझाउने अलार्म नबज्दै बिना अलार्म बिउजनु हुन्थ्यो आमा, र कम्मरमा टमक्क बाँध्नुहुन्थ्यो सेतो पटुका, अनि पो सुरु हुन्थ्यो उहाँको दैनिकी। उहाँले नघुमाइदिए जाँतोको पृथ्वी, उहाँले नचलाइदिए ढिकीको जिन्दगी, उहाँले ननचाइदिए कोदालोको ताकत, खनेर चिटिक्क नबनाइदिए माटोको सौन्दर्य। चिसा अगेनाहरूले खुब चुक्ली लगाउँथे भोकहरूलाई, घरको अनुहारभरि रिस पोतिन्थ्यो। साक्षी छ आमाको पटुका, साक्षी छ आमाको पटुका, तर घरका प्रत्येक भित्ता र भुइँहरूमा आमाले खुसी पोतिरहनुभयो। वनले उज्यालोको ऐना हेर्न नपाउँदै, वनले उज्यालोको ऐना हेर्न नपाउँदै आमा पुगिसक्नुहुन्थ्यो वन, र हरियो घाँस जस्तो आफ्नै रहरको पाउला काट्नुहुन्थ्यो। घर फर्कने बेला दुष्ट काँडाहरूलाई चढाउनुहुन्थ्यो आफ्नै रगतको भोग, र बदलामा ऐसेलु काफल पटुका भरी ल्याउनुहुन्थ्यो। यता मेरो अनुहारमा खुसीको सूर्य उदाउँथ्यो। मलाई पो हेप्थ्यो हेपाहा भोक, तर आमासँग त डराउँदै भाग्थ्यो डर छेरुवा। मलाई पो हेप्थ्यो हेपाहा भोक, तर आमासँग त डराउँदै भाग्थ्यो डर छेरुवा। उहाँ मेला जानुहुँदा पाएको रोटी जस्तो जुन, भुटेको मकै भटमास जस्ता घानका घान ताराहरू सबै त्यही पटुकामा त अटाउँथ्यो। कति विशाल आकाश थियो आमाको पटुका। घरमा सुखको दियो बलिरहोस् भनेर, घरमा सुखको दियो बलिरहोस् भनेर आमा बस्नुहुन्थ्यो तीजको व्रत, भर्नुहुन्थ्यो एकादशीको जात्रा, फर्कदा पटुका भरि हुन्थ्यो जेरीको गुलियो मिठास। मेरो खुसीको बेलुन उसै उसै उड्थ्यो, चङ्गा पो हावामा नाच्थ्यो, लट्टाइ त आमाको पटुकाबाट मेरै हातमा बसाइ सर्थ्यो नि। कहिले कसो, कहिले कसो मेरो अनुहारमा आएर बास बस्थ्यो रातको अँध्यारो। त्यो बखत आमा आफ्नै मुटु च्यात्नुहुन्थ्यो कि वा च्यात्नुहुन्थ्यो चरक्क पटुकाको एक छेउ। त्यो एक छेउले हतार हतार पानसको सलेदो हुन्थ्यो र धप्प बल्थ्यो, यता मेरो अनुहारमा उज्यालो पलाउँथ्यो। कति चकचके कालिदास थिएँ म कति चकचके कालिदास थिएँ। कहिले आफ्नै औलाहरू छिनाउँथे र भत्काउँथे आमाको खुसीको लय। पटुकाको त्यो एक छेउले जोड्थ्यो औँला, थामिन्थ्यो मुहान रगतको, भरोसाको कति ठुलो अस्पताल थियो त्यो। म जान्दछु आमाले कहिल्यै भोकको गीत गाउनु भएन। म जान्दछु आमाले कहिल्यै भोकको गीत गाउनु भएन। अनुहारमा उदासीको रङ पोखिन दिनु भएन। दुःखको दमहा एकनास बजेर पनि टाउकोमा, अभावको सारङ्गी हरेक पल रेटिए पनि छातीमा, मुस्कानको पछ्यौराले ढाकिरहनु भयो शिर। खासमा सन्तोषका चल्लाहरूलाई के खुवाउनुहुन्थ्यो आमा, ती आमासँगै रत्तिन्थे। म जान्दिनँ, सबैभन्दा धेरै त आमाको पटुकालाई थाहा छ। आँसुको समुद्र त आमासँग पनि थियो, आँसुको समुद्र त आमासँग पनि थियो। एकान्तको काखमा बसेर खुब बगाउनुहुन्थ्यो। मेरा त हात पनि साना थिए, पुछिदिने त उही पटुका न थियो।
दुःखको पहाड एक्लै उठाउनुहुन्थ्यो पिठ्यौमा र त्यसैमाथि आवेगका लातहरूको वज्र बर्सिन्थे। त्यो समय ढोकै अगाडि कसरी बाटो बिराउँदै आउँथ्यो पीडा र बगाउन खोज्थ्यो कम्मरको धर्म। आमाको पटुकाले त चिनाउँथ्यो बाटो। मलाई चिसोका चोरहरूले लखेट्थे, म आमाको पटुकामा सुरक्षित बेरिन्थे। मलाई समयको आगोले पोल्थ्यो, शीतलता आमाकै पटुकामा थियो। मलाई आमा देवी जस्तै लाग्थ्यो र आमाको पटुका मन्दिर जस्तै। मलाई जुन जुन कुराको बासना मन पर्थ्यो त्यो आमाको पटुकामा बसेर घरसम्म आइपुग्थ्यो। मलाई जुन जुन कुराको बासना मन पर्थ्यो त्यो आमाको पटुकामा बसेर घरसम्म आइपुग्थ्यो। आमाको पटुका कति विशाल थियो जसमा मेरो सिङ्गो बालका संसार अटाउँथ्यो। समयको कटघरामा उभिएर, समयको कटघरामा उभिएर आज आफ्नै स्वार्थी अनुहार हेरिरहेछु ऐनामा कि मलाई त फेरि बालक पो बन्नु परेको छ र यति हेक्का पनि छैन कि किनिदिउँ आमालाई एउटा पटुका।
उपस्थित सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा म साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। समयको पाबन्दीमा छौँ, ढिला नगरी म गजलतर्फ नै लाग्छु। यसैका निमित्त म यहाँ उभिएको छु। गजल सुरु गरेँ। तिमीले बिर्सन चाह्यौ कतै सम्झिए पनि, तिमीले बिर्सन चाह्यौ कतै सम्झिए पनि, तिमीले बिर्सन चाह्यौ कतै सम्झिए पनि, मैले सम्झि नै रहेँ आफैलाई बिर्सिए पनि। तिमीले बिर्सन चाह्यौ कतै सम्झिए पनि, मैले सम्झि नै रहेँ आफैलाई बिर्सिए पनि। एकतर्फी पनि तै चलेकै छ चित्त बुझाउँछु, एकतर्फी पनि त चलेकै छ चित्त बुझाउँछु, पहाड रसाइरहन्छ यार तलाउ भरिए पनि। म खुसी देखिन्छु अरे अनि खुसी लाग्छ, म खुसी देखिन्छु अरे अनि खुसी लाग्छ, म खुसी देखिन्छु अरे अनि खुसी लाग्छ, मजा आउँछ कसैले झुटो बोलिदिए पनि। अर्को शेरमा छु। साँच्चै आमाको हातमा त्यस्तो के जादु छ, साँच्चै आमाको हातमा त्यस्तो के जादु छ, साँच्चै आमाको हातमा त्यस्तो के जादु छ, भाँडो बजिरहन्छ त खाना सकिए पनि। साँच्चै आमाको हातमा त्यस्तो के जादु छ, साँच्चै आमाको हातमा त्यस्तो के जादु छ, भाँडो बजिरहन्छ त खाना सकिए पनि। गजलको अन्तिम सेटमा छु। यता नहेरी हिँड्दा पछि पछुताउनु पर्ला, यता नहेरी हिँड्दा पछि पछुताउनु पर्ला, यता नहेरी हिँड्दा पछि पछुताउनु पर्ला, गन्तव्य भेटिएन भने सफर टुङ्गिए पनि। दोस्रो गजलमा लाग्छु। तारा खसाल्न सक्ने बुझ्नुहोस् सबैजनाले, जनकजी, तारा खसाल्न सक्ने बुझ्नुहोस् सबैजनाले, चल्दैन खर्च पानी माया र भावनाले। माया भनेर बस्दा, माया भनेर बस्दा पछि पर्ने स्वयं हो, माया भनेर बस्दा पछि पर्ने स्वयं हो, गाडी छुटे जीवनको उसलाई पर्खनाले। आफ्नो घमण्ड आफ्नै दुश्मन बनेर आयो, आफ्नो घमण्ड आफ्नै दुश्मन बनेर आयो, आफ्नो घमण्ड आफ्नै दुश्मन बनेर आयो, फुलले चुडिनु पर्ने हो आफ्नै वासनाले। दम घट्छ पाखुराको भाग्य कुरेर बस्दा, दम घट्ला पाखुराको भाग्य कुरेर बस्दा, कोरिन्छ भाग्य आफ्नै सङ्कल्प साधनाले, फुलले चुडिनु पर्ने हो आफ्नै वासनाले। गजलको अन्तिम शेरमा छु। धोका दियौ तिमीले आभार भन्न मन छ, धोका दियौ तिमीले आभार भन्न मन छ, धोका दियौ तिमीले आभार भन्न मन छ, ढुङ्गा बनेछ यो दिल दुख्दैन वेदनाले। गजलको तेस्रो गजल वाचन गर्छु। तिमीले छाडेर जाने कुरा जब तय हुन्छ, तिमीले छाडेर जाने कुरा जब तय हुन्छ, बुझ्नुहोस् दिलको बिमारी यहाँ उदय हुन्छ। तिमीले छाडेर जाने कुरा जब तय हुन्छ, बुझ्नुहोस् दिलको बिमारी यहाँ उदय हुन्छ। तिमीले ढुङ्गा भन्थ्यौ म त ढुङ्गै भनेछु, तिमीले ढुङ्गा भन्थ्यौ म त ढुङ्गै भनेछु, तिमीले ढुङ्गा भन्थ्यौ म त ढुङ्गै भनेछु, ढुङ्गालाई फुट्ने फुटाउने कहाँ भय हुन्छ।
तिमीले ढुङ्गा भन्थ्यौ म त ढुङ्गै भनेछु, तिमीले ढुङ्गा भन्थ्यौ म त ढुङ्गै भनेछु, ढुङ्गालाई फुट्ने फुटाउने कहाँ भए हुन्छ। उसलाई धित मरुन्जेल रुन छाडिदेऊ, उसलाई धित मरुन्जेल रुन छाडिदेऊ, उसलाई धित मरुन्जेल रुन छाडिदेऊ, दिल टुटाउने पनि त सबैको समय हुन्छ। साग बेचे गुजारा त चल्छ कसैले चिन्दैनन्, साग बेचे गुजारा त चल्छ कसैले चिन्दैनन्, नदी नाला बेच्नुस् फुलमाला र जय जय हुन्छ। साग बेचे गुजारा त चल्छ कसैले चिन्दैनन्, साग बेचे गुजारा त चल्छ कसैले चिन्दैनन्, नदी नाला बेच्नुस् फुलमाला र जय जय हुन्छ। नजर जुधाएर गयौ खै के उपलब्धि भयो, नजर जुधाएर गयौ खै के उपलब्धि भयो, अब फर्किएर हेरे पो अर्कै आशय हुन्छ। धन्यवाद धन्यवाद। केही फरक हुँदैन थोरै ढिलो भएर, केही फरक हुँदैन थोरै ढिलो भएर, भेटिन्छ गन्तव्य हिँडे आँटिलो भएर। मलाई पीडाहरू पीडा जस्तो लाग्दैन, मलाई पीडाहरू पीडा जस्तो लाग्दैन, मलाई पीडाहरू पीडा जस्तो लाग्दैन, आरम्भमै तिम्रो प्रहार चोटिलो भएर। प्रवासीहरूको दुःख लुकाउने कला यही हो, प्रवासीहरूको दुःख लुकाउने कला यही हो, देखिन्छन् बस तस्बिरमा हँसिलो भएर। आरम्भमै तिम्रो प्रहार चोटिलो भएर। कुनै कुराले त भित्र निभाएकै हुन्छ सबैको, कुनै कुराले त भित्र निभाएकै हुन्छ सबैको, कुनै कुराले त भित्र निभाएकै हुन्छ कसैको, बाहिर देखिएर हिँडे पनि चम्किलो भएर, देखिन्छन् बस तस्बिरमा हँसिलो भएर। अन्तिम शेरमा छु। शोकमा डुबेको छु नुन बारेको छु, शोकमा डुबेको छु नुन बारेको छु, म शोकमा डुबेको छु नुन बारेको छु, आँसुले मजाक उडाए नुनिलो भनेर, आँसुले मजाक उडाए नुनिलो भनेर। अर्को गजल। मेरो यो जिन्दगीमा ऊ मात्र आइपुग्छ, मेरो यो जिन्दगीमा ऊ मात्र आइपुग्छ, सारा अभावसँगै हाँसी बिताइपुग्छ, मेरो यो जिन्दगीमा ऊ मात्र आइपुग्छ। तिमीलाई हँसाउन मैले तारा खसाल्नु पर्छ, तिमीलाई हँसाउन मैले तारा खसाल्नु पर्छ, म खुसी हुनु त बस उनी मुस्कुराइपुग्छ। अर्को शेरमा छु। तिमीले हाँस्न मैले तारा खसाल्नु पर्छ, तिमीलाई हँसाउन मैले तारा खसाल्नु पर्छ, म हाँस्न त बस तिमी मुस्कुराए पुग्छ। अर्को शेरमा छु। मुस्किल त छैन केही प्रेमी कसैको बन्न, मुस्किल त छैन केही प्रेमी कसैको बन्न, दिल भाँचिने कुराको जोखिम उठाए पुग्छ। दिल भाँचिने कुराको मुस्किल त छैन केही कसैको प्रेमी बन्ने, मुस्किल त छैन केही कसैको प्रेमी बन्ने, दिल भाँचिने कुराको जोखिम उठाए पुग्छ। अर्को शेरमा छु। के के दिए दिएनन् मागेर देउताले, के के दिए दिएनन् मागेर देउताले, के के दिए दिएनन् मागेर देउताले, हामीहरू त बस त्यो घन्टी बजाए पुग्छ, हामीहरू त बस त्यो घन्टी बजाए पुग्छ। गजलको अन्तिम शेरमा छु। दिलका रोगीहरूको प्यासी सहर हो प्रिया, यो दिलका रोगीहरूको प्यासी सहर हो प्रिया, दिलका रोगीहरूको प्यासी सहर हो प्रिया, प्रवास जान भन्दा भट्टी चलाए पुग्छ। प्रवास जान भन्दा दिलका रोगीहरूको प्यासी सहर हो प्रिया, यो दिलका रोगीहरूको प्यासी सहर हो प्रिया, परदेश जान भन्दा भट्टी चलाए पुग्छ। हस्, धन्यवाद। तिम्रा नजरले त्यस्तो के लिएर आउँछ, तिम्रा नजरले त्यस्तो के लिएर आउँछ, मेरो त धड्कन नै रोकिएर आउँछ। तिम्रा नजरले त्यस्तो के लिएर आउँछ, मेरो त धड्कन नै रोकिएर आउँछ। तिम्रो पत्र आइपुग्न हो महिनौ समय लाग्ने, तिम्रो पत्र आइपुग्न हो महिनौ समय लाग्ने, तिम्रो पत्र आइपुग्न हो महिनौ समय लाग्ने, छिनमै तिम्रो याद केमा टाँसिएर आउँछ, छिनमै तिम्रो याद केमा टाँसिएर आउँछ। खामभित्र मैले मुटु पठाएको छु हेरौँ, खामभित्र मैले मुटु पठाएको छु हेरौँ, खामभित्र मैले मुटु पठाएको छु हेरौँ, अर्को लिएर आउँछ या टुक्रिएर आउँछ, अर्को लिएर आउँछ या टुक्रिएर आउँछ।
खामभित्र मैले मुटु पठाएको छु हेरौँ, खामभित्र मैले मुटु पठाएको छु हेरौँ, अर्को लिएर आउँछ या टुक्रिएर आउँछ। दुध बेच्न हो हजुर घरमै लगिदिनु पर्ने, दुध बेच्न हो हजुर घरमै लगिदिनु पर्ने, दुध बेच्न हो हजुर घरमै लगिदिनु पर्ने, शराब किन्न त मान्छे दौडिएर आउँछ। हस्, धन्यवाद।
यो रगत बेसरी तातिन्छ र बौलाएर बेसरी चिच्याई गर्जिन मन लाग्छ। ए सरकार, मेरो कविताको शीर्षक चाहिँ सरकार। पशु नरपिचास बलात्कारीहरूको लिङ्गहरू काटी, नुन खोर्सानी र अमिलो चुकहरू लगाई, कष्टहरूको अनुभव गराई, सडकमा निकाले ढुङ्गाहरूले किची किची फाँसी दो। ए सरकार, ए हेलो, यो आवाज मेरो होइन, यो आक्रोश मेरो होइन, यो आवेग मेरो होइन, यो आवाज मेरो होइन, यो आवाज, यो आक्रोश, यो आवेग त जसको जिन्दगीमा घामको किरणले पाइला टेकेकै थिएन, जसको जिन्दगीको बिहानीमा उषा र लालीको न्यानो आभाहरूको आगमन भएकै थिएन, जसको जिन्दगीको बदनहरू वसन्त ऋतुको मधुमासले अँगालेर मिठो धुनहरू भर्न भ्याएकै थिएन। बस उनी भर्खर आमा बाउको फुलबारीमा टुसाउँदै मात्र थिए, तर हुर्किन नपाए, हल्किन नपाए, मौलाउन नपाए, फुल्न नपाए, बास्ना छर्न नपाए, आमाको कोख अनि काख बाउको नाभेबाट खोसिएर बलात्कारको शिकार बनी यति सुन्दर, धेरै सुन्दर, अत्यन्तै सुन्दर, अति सुन्दर लोकबाट केवल अँध्यारो, धेरै अँध्यारो, निकै अँध्यारो, अति अँध्यारो, निसापेट अँध्यारो भित्र एक्लै रुमलिएर, एक्लै टोलाएर, एक्लै रोई कराई चिच्याई भड्किरहेकी ती दुधे बालिकाको आत्माको आवेग, आक्रोश, आवाज हो सरकार, यो रगत बेसरी तातिन्छ र बौलाएर बेसरी चिच्याई गर्जिन मन लाग्छ। हजुर, धन्यवाद।
म मुक्तक सुरु गर्छु। महल चाहिन्न सहरमा सबथोक छ, महल चाहिन्न सहरमा सबथोक छ, मलाई यति आधार भरमा सबथोक छ। महल चाहिन्न सहरमा सबथोक छ, मलाई यति आधार भरमा सबथोक छ, बाँकी के छ के छैन बेहिसाब छु जिन्दगीमा। महल चाहिन्न सहरमा सबथोक छ, मलाई यति आधार भरमा सबथोक छ, बाँकी के छ के छैन बेहिसाब छु जिन्दगीमा। बस बाआमा हुनुहुन्छ घरमा सबथोक छ। फेरि अर्को भन्छु, हिजो मात्र माता तीर्थ औँसी थियो, सबै आमाहरूलाई सम्झिँदै मैले यो आमाकै मुक्तक वाचन गरेँ। फेरि पनि म आमावाला नै मुक्तक वाचन गर्छु, यसो चाहिँ नहोस्। ठानी आफैलाई बहादुर किनेर ल्यायो, ठानी आफैलाई बहादुर किनेर ल्यायो, मान्छे रहेछ क्या निष्ठुर किनेर ल्यायो। ठानी आफैलाई बहादुर किनेर ल्यायो, मान्छे रहेछ क्या निष्ठुर किनेर ल्यायो, आमालाई वृद्धाश्रम छोडेर छोराले। ठानी आफैलाई बहादुर किनेर ल्यायो, मान्छे रहेछ क्या निष्ठुर किनेर ल्यायो, आमालाई वृद्धाश्रम छोडेको छोराले फर्किँदा घरमा कुकुर किनेर ल्यायो। यसो चाहिँ नहोस् भने म एउटा समय मिल्छ भने चाहिँ गजल वाचन गर्छु। उसैलाई तयार भइयो मुटु दिन पनि, उसैलाई तयार भइयो मुटु दिन पनि, उसैलाई तयार भइयो मुटु दिन पनि, जसले सकेन आफ्नो सम्झिन पनि। उसैलाई तयार भइयो मुटु दिन पनि, जसले सकेन आफ्नो सम्झिन पनि। ए सखा मेरो हाल नबताइदिनु होला, ए सखा मेरो हाल नबताइदिनु होला, ए सखा मेरो हाल नबताइदिनु होला। अधिकार चाहिन्छ यार तडपिन पनि, अधिकार चाहिन्छ यार तडपिन पनि, उसैलाई तयार भइयो मुटु दिन पनि, जसले सकेन आफ्नो सम्झिन पनि। हुन त टाढियो भनेर गुनासो कसरी गरौँ, हुन त टाढियो भनेर गुनासो कसरी गरौँ, हुन त टाढियो भनेर गुनासो कसरी गरौँ। नजिक हुनु पर्थ्यो पहिले टाढिन पनि, नजिक हुनु पर्थ्यो पहिले टाढिन पनि, उसैलाई तयार भइयो मुटु दिन पनि, जसले सकेन आफ्नो सम्झिन पनि। यो तडपिरहने मन र देश उस्तै लाग्छ, यो तडपिरहने मन र देश उस्तै लाग्छ, यो तडपिरहने मन र देश उस्तै लाग्छ। युगौँ बित्यो तर सकेन बदलिन पनि, युगौँ बित्यो तर सकेन बदलिन पनि।
युगौँ बित्यो तर सकेन बदलिन पनि, उसैलाई तयार भइयो मुटु दिन पनि, जसले सकेन आफ्नो सम्झिन पनि। शिखर पुग्नेहरू बाटो नभत्काउनु होला, शिखर पुग्नेहरू बाटो नभत्काउनु होला, अन्तिम शेर हो। शिखर पुग्नेहरू बाटो नभत्काउनु होला, पर्नेछ जरुर कुनै दिन ओर्लिन पनि, पर्नेछ जरुर कुनै दिन ओर्लिन पनि, उसैलाई तयार भइयो मुटु दिन पनि, जसले सकेन आफ्नो सम्झिन पनि। यो अवसरका लागि धेरै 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 धन्यवाद। यो ऐतिहासिक कार्यक्रमका लागि अन्तिममा जाने बेला एउटा प्रेमिल मुक्तक वाचन गर्छु र छुट्टिन्छु। यति गर्छु एउटा वचन बदलिने छैन, यति गर्छु एउटा वचन बदलिने छैन, परे पनि भनाभन बदलिने छैन। यति गर्छु एउटा वचन बदलिने छैन, परे पनि भनाभन बदलिने छैन। महासागर शुक्ला बरु सूर्य नउदाउला, यति गर्छु एउटा वचन बदलिने छैन, परे पनि भनाभन बदलिने छैन। महासागर शुक्ला बरु सूर्य नउदाउला, तिमीलाई माया गरेको मन बदलिने छैन।
लोकप्रिय गायक पुरुषोत्तम नेउपानेले गाउनुभएको गीत तपाईँहरू समक्ष राख्छु, सुनिदिनु होला। उधारैमा भए पनि पेट नमारे है, आमा तिमीले दमको दबाई खान नछाडे है। उधारैमा भए पनि पेट नमारे है, आमा तिमीले दमको दबाई खान नछाडे है। बाबाले नि भातको दबाई नभुलेर खानु, कस्तो भयो होला आज गुदेलीको गानो। बाँचे ल्याउला बाँचे ल्याउला सम्पत्ति झोलैमा, मरे विदेशी खोलैमा। बाँचे ल्याउला सम्पत्ति झोलैमा, मरे विदेशी खोलैमा। ओ मरे ओ कोरिया खोलैमा। Thank you. अझ एउटा धेरै धन्यवाद। अब चाहिँ कुन गाउँ होला? रानीघाटीमा। भए होला गल्ती त केसैमा, दुखायो कि तिमीले मन त्यसैमा, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। भए होला गल्ती त केसैमा, दुखायो कि तिमीले मन त्यसैमा, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। वे किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। हरे रगत हाम्रो पाखुरामा गह्रौँ भारी छन्, मस्तिष्कमा गुमेका छोरा बुहारी छन्, रगत हाम्रो पाखुरामा गरौँ भारी छन्, मस्तिष्कमा गुमेका छोरा बुहारी छन्। तिम्रो चुच्चे रेलको सपना सही कसरी भनौ ह्यारीजी, तिम्रो चुच्चे रेलको सपना सही कसरी भनौ। रगत हाम्रो पाखुरामा गरौँ भारी छन्, मस्तिष्कमा गुमेका छोरा बुहारी छन्। तिम्रो चुच्चे रेलको सपना सही कसरी भनौ, पोइन छिनेर यात्रु नदी पारी छन्, पोइन छिनेर यात्रु नदी पारी छन्। यो अवसरको लागि धेरै धेरै धन्यवाद। धेरै समय, थोरै केही बढी समय लिएँ। शरदजी।
सबैलाई साहित्यिक अभिवादन। सिधै गजल वाचन गर्छु। माटो छाडेर पैतालाले सहरको छतमा टेक्यो। माटो छाडेर पैतालाले सहरको छतमा टेक्यो। आमाले सम्झिन् छोराले घाउको खतमा टेक्यो। माटो छाडेर पैतालाले सहरको छतमा टेक्यो। आमाले सम्झिन् छोराले घाउको खतमा टेक्यो। सन्तान भन्दा प्यारो ठान्यो जसले देशलाई, सन्तान भन्दा प्यारो ठान्यो जसले देशलाई, देशले उत्सव मनाउँदा तिनकै रगतमा टेक्यो। देशले उत्सव मनाउँदा तिनकै रगतमा टेक्यो। अभावले हो सधैँ आएर शिरमा कुल्चिदिने, अभावले हो सधैँ आएर शिरमा कुल्चिदिने, अभावले हो सधैँ आएर शिरमा कुल्चिदिने। दुश्मनले मौका हेरेर आपद विपदमा टेक्यो। दुश्मनले त मौका हेरेर आपद विपदमा टेक्यो। चोट लाग्यो तिमीले छातीमा टेके भन्दा बढी, चोट लाग्यो तिमीले यो छातीमा टेके भन्दा बढी, चोट लाग्यो तिमीले यो छातीमा टेके भन्दा बढी, जब दुश्मन आएर देशको इज्जतमा टेक्यो। जब दुश्मन आएर देशको इज्जतमा टेक्यो। मान्छेको किनबेच केही समयपछि सुरु हुनेछ, मान्छेको किनबेच केही समयपछि सुरु हुनेछ। रुपियाँ बोकेर उसले भर्खरै अदालतमा टेक्यो। धन्यवाद। मान्छेको किनबेच केही समयपछि सुरु हुनेछ, मान्छेको किनबेच अब केही समयपछि सुरु हुनेछ। रुपियाँ बोकेर उसले भर्खरै अदालतमा टेक्यो। अधिकार भन्दैछ चर्को चर्को नारा लागेको, अधिकार भन्दैछ चर्को चर्को नारा लागेको। चिन्नु पर्छ को को हुन् ती सहारा लागेको, चिन्नु पर्छ को को हुन् ती सहारा लागेको। तिमी आफैलाई नपर्खी बगिरहेको नदी हौ, तिमी आफैलाई नपर्खी बगिरहेको नदी हौ, तिमी आफैलाई नपर्खी बगिरहेको नदी हौ। म एक लास हुँ तिमीबाटै किनारा लागेको, तिमी आफैलाई नपर्खी बगिरहेको नदी हौ। म एक लास हुँ तिमीबाटै किनारा लागेको। बास नपाई छटपटाइरहेको एक बटुवा हुँ म, बास नपाएर छटपटाइरहेको एक बटुवा हुँ म। तिमी घर हौ मूल बाटोमै तगारा लागेको, तिमी घर हौ मूल बाटोमै तगारा लागेको। हामी नै हौ प्यासले छटपटिएर मरेको पनि, हामी नै हौ प्यासले छटपटिएर मरेको पनि। हाम्रै पसिनाले हो उसको आँगनमा धारो लागेको, हाम्रै पसिनाले हो उसको आँगनमा धारा लागेको। अधिकार भन्दैछ चर्को चर्को नारा लागेको। चिन्नु पर्छ को को हुन् ती सहारा लागेको। धन्यवाद।
ठुला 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 महल अनि महँगा कार हुनेलाई पनि देखेको छु। ठुला ठुला महल अनि महँगा कार हुनेलाई पनि देखेको छु। गलाभरि सुनको हार अनि सोह्र श्रृङ्गार हुनेलाई पनि देखेको छु। टुप्पाबाट पलाउनेहरू पनि जाने चिहानमै हुन्। ठुला ठुला महल अनि महँगा कार हुनेलाई पनि देखेको छु। गलामा सुनको हार अनि सोह्र श्रृङ्गार हुनेलाई पनि देखेको छु। टुप्पाबाट पलाउनेहरू पनि जाने चिहानमै हुन्। सादा जीवन उच्च विचार हुनेलाई पनि देखेको छु। धन्यवाद। यो मेरो एउटा मुक्तक थियो। विशेष गरी म साहित्यमा भन्दा नि गायनमा अलिक बढी रुचि राख्छु र यो साहित्यको माहौलमा आज मेरो यो
तेस्रो उपस्थिति होला जस्तो लाग्छ मलाई। केवल तेस्रो मात्र उपस्थिति हो र म केही यसो लेख्ने पनि गर्न थालेको छु है। तपाईँहरूकै प्रेरणा, तपाईँहरूकै चाहिँ यो देखेर होइन केही सिको गर्ने चाहिँ प्रयास गर्दैछु। अलिअलि साहित्यमा पनि कलम चलाउन थालेको छु र गायनमा चाहिँ म आज अन्जु पन्तले गाएको गजल एउटा गाउने प्रयास गर्छु। नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। सानी सपनी सा ग म प ग म पनि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे। उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दे बस्न दिलमा, हिजो निम्ता दे बस्न दिलमा, आज काँडे तारले बारेर गई, उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
धन्यवाद। धेरै भूमिका बाँध्न चाहिनँ, सबैले चिन्नुभएको छ के अरे होइन? सुशील अर्याल। मैले सिधै मुक्तक सुनाउँछु। ती सुन्दर बस्तीमा दुई चारवटा घर छ, ती सुन्दर बस्तीमा दुई चारवटा घर छ, दिनौँ तन्नेरी युवाहरू विदेशिने लहर छ, वृद्धाश्रम जस्तै भएका छन् गाउँघर अचेल। ती सुन्दर बस्तीमा दुई चारवटा घर छ, दिनौँ तन्नेरी युवाहरू विदेशिने रहर छ, लहर छ, वृद्धाश्रम जस्तै भएका छन् गाउँघर अचेल, न छोरो फर्कन्छ न उसको खबर छ। चटपटे। हजुर, आज तातिया छ तातिया छैन माहौल तताउनु भयो होला। नङ्गाएर भुत्लाएर खोल्दै खाउली, नङ्गाएर भुत्लाएर खोल्दै खाउली, नमानी लाज सुस्त बोल्दै खाउली, कैयौँ दिनको खाने रहर मेट्नलाई। नङ्गाएर भुत्लाएर खोल्दै खाउली, नमानी लाज सुस्त बोल्दै खाउली, कैयौँ दिनको खाने रहर मेट्नलाई, मजाले हरियो मकै पोल्दै खाउली। केही हतार छैन नि, अर्को मुक्तक यो भयो क्या। एकदम तात्तिएर अनि मात्तिएर झन्झन गर्छन्, एकदम तात्तिएर अनि मात्तिएर झन्झन गर्छन्, पुरै सडकभरि चिच्चाएर गनगन गर्छन्, सहर बजारमा गाडीले कुकुर किच्दा पनि शहीद घोषणा गर्नुपर्छ भनेर आन्दोलन गर्छन्। अर्को ल सिङ्गारिक मुक्तक है, सुनिसक्नुभएको छ कति साथीहरूले। सँगसँगै जङ्गलतिर जाउँला प्रिय, प्रमोद सर, सँगसँगै जङ्गलतिर जाउँला प्रिय, तिमीले मेरो मैले तिम्रो हात समाउला प्रिय, सँगसँगै जङ्गलतिर जाउँला प्रिय, तिमीले मेरो मैले तिम्रो हात समाउला प्रिय, म लौरीले घोच्छु तिमी भाँडो थाप। सँगसँगै जङ्गलतिर जाउँला प्रिय, तिमीले मेरो मैले तिम्रो हात समाउला प्रिय, म लौरीले घोच्छु तिमी भाँडो थाप, भिरमाउरी झिकेर सँगसँगै खाउला प्रिय। जति भने नि भयो के, आएकै हात छ होइन। प्रेम गर्यौ यो मनमा मायाको घर बनायौ। सुरजजी, प्रेम गर्यौ यो मनमा मायाको घर बनायौ, आफू बधु बन्यौ मलाई वर बनायौ, दैनिक चिप्लो घसेर काउलो पारेर मिठो बोलेर। प्रेम गर्यौ यो मनमा मायाको घर बनायौ, आफू बधु बन्यौ मलाई वर बनायौ, दैनिक चिप्लो घसेर काउलो पारेर मिठो बोलेर ग्यास्ट्रिक रोगी मधुमेह सुगर बनायौ। अर्को है सिङ्गारिक। अत्यास लागेको थियो देख्न जान पाइएन, सम्झनालाई केही चिनो किनी लान पाइएन। अत्यास लागेको थियो देख्न जान पाइएन, सम्झनालाई केही चिनो किनी लान पाइएन। मेलम्चीको पानी र तिम्रो जवानी उस्तै भो सानो, प्यास त लागेको हो तर खान पाइएन। अत्यास लागेको थियो देख्न जान पाइएन, सम्झनालाई केही चिनो किनी लान पाइएन। मेलम्चीको पानी र तिम्रो जवानी उस्तै भो सानो, प्यास त लागेको हो तर खान पाइएन। के भन्छ अरे आज काव्य सुधाको गजल हो। मैले यो अनेसासमा एउटा गजल पनि भन्छु है, खासै जान्दिनँ, प्रयास गर्छु। मै सोझोलाई खुस्स आँखा सन्काएर घायल पार्यौ। होइन के भएछ भाइ, थाहा छ नि, कहिले यस्तै हुन्छ। मै सोझोलाई खुस्स आँखा सन्काएर घायल पार्यौ, सानो कुरा रबर जस्तै तन्काएर घायल पार्यौ। मै सोझोलाई खुस्स आँखा सन्काएर घायल पार्यौ, सानो कुरा रबर जस्तै तन्काएर घायल पार्यौ। बन्द कोठा तिमी र म शराबको नातासँगै बस्दै गर्दा झ्याउरे गीत घन्काएर घायल पार्यौ। मै सोझोलाई खुस्स आँखा सन्काएर घायल पार्यौ। तिम्रो त्यो पटिलो रातो पिरो जवानीले, तिम्रो त्यो पटिलो रातो पिरो जवानीले यो कमल मनमा आगो दन्काएर घायल पार्यौ।
हो
मै सोझोलाई खुस्स आँखा सन्काएर घायल पार्यौ, सानो कुरा रबर जस्तै तन्काएर घायल पार्यौ।
हो हो।
अन्तिम शेर है, चार शेर। उर्लिएको तिम्रो बैंस के छ विचार के भने थिएँ, उर्लिएको तिम्रो बैंस के छ विचार के भने थिएँ, यो कालो गालो फुटुन्जेल रन्काएर घायल पार्यौ। मै सोझोलाई खुस्स आँखा सन्काएर घायल पार्यौ।
प्रखरको अन्तिम शेर
समयको परिन्छ फेलामा साथी, समयको परिन्छ फेलामा साथी, आफन्तैले राख्छन् हेलामा साथी, तिमी शक्तिको धाक दिएर नहिँड। समयको परिन्छ फेलामा साथी, आफन्तैले राख्छन् हेलामा साथी, तिमी शक्तिको धाक दिएर नहिँड। दिन बिग्रन्छ नसोचेको बेलामा साथी, दिन बिग्रिन्छ नसोचेको बेलामा साथी।
क्लासमा भाउ बनाएर छोडिदिन यार। अझ एउटा भन्नुहुन्छ कि?
एउटा हँसाउनु सधैँ फेरि।
मोबाइलको ब्याट्री सिद्धिएला है, अब अलि छिटो छिटो भन्नु पर्यो।
सरोज।
सरोजको लागि एउटा।
हाम्रो लामिछाने सरलाई मन पर्यो मुक्तक कति जान्नुभयो? आउनुभएको छैन, त्यो एउटा सुनाउँछ है,
हामीलाई नि बहुत मन परेको हो।
हामीलाई नि हो।
यो साँच्चै राम्रो छ, बबाल छ।
पर्ख्नु है त, खोल्न पऱ्यो क्या, मुक्तक धेरै भएर नि तनाव हुँदो रहेछ कहिले।
हामी
सायद 1000 1500 गर्नेछन्, सायद 1000 1500 गर्लान् अनौठो नमान्नु, सायद 1000 1500 गर्लान् अनौठो नमान्नु, दुष्ट पापीहरू जय जय गर्लान् अनौठो नमान्नु, आजकल तपाईँ हामी बस्ने समाज स्वार्थी बन्दैछ, कुन दिन मलामीको ज्याला तय गर्लान् भनौँ। ल अन्तिम गरिदिन्छु है। न त मेरो मर्जी न त खुसीले हो, त्यही छुच्ची काली नक्कली मुसीले हो। न त मेरो मर्जी न त खुसीले हो, त्यही छुच्ची काली नक्कली मुसीले हो। आजकल मलाई ग्यास्ट्रिक भएको कारण चिप्लो हँसेर बोल्ने तिम्रो चाप्लुसीले हो। धन्यवाद।
हुने भो या नहुने भो कसलाई के थाहा, हुने भो या नहुने भो कसलाई के थाहा, बन्द कोठामा के के भो कसलाई के थाहा। नमस्कार, म हेरिबन्ड। यो माहौलको लागि मात्रै थियो। उपस्थित सम्पूर्ण साहित्यप्रेमी मनहरू, अतिथिज्यूहरू सम्पूर्णमा एकमुष्ट सम्बोधन, हार्दिक नमन। म धेरै बोल्न चाहिनँ, म गजल सुरु गर्छु। पहिलो चरणको पहिलो गजल यसरी सुरु हुन्छ। प्रेम प्रेम न हो किन फरक फरक विचार देखिन्छ, प्रेम प्रेम न हो किन फरक फरक विचार देखिन्छ, कतै दिल त कतै जवानीको व्यापार देखिन्छ। प्रेम प्रेम न हो किन फरक फरक विचार देखिन्छ, कतै दिल त कतै जवानीको व्यापार देखिन्छ। अग्लो अग्लो महलमा बसी, अग्लो महलमा बसी सहर निहाल्नेहरूलाई के थाहा, अग्लो बडे मनको अग्लो महलमा बसी सहर निहाल्नेहरूलाई के थाहा, यार झुपडीको आँगनबाट संसार देखिन्छ, यार झुपडीको आँगनबाट संसार देखिन्छ, कतै दिल त कतै जवानीको व्यापार देखिन्छ। तपाईँ आफ्नो नियत बदलेर त हेर्नुहोस् महोदय, महोदय तपाईँ आफ्नो नियत बदलेर त हेर्नुहोस्, हेर्नुहोस् तपाईँ आफ्नो नियत बदलेर त हेर्नुहोस्। देखिन्छ देखिन्छ एक दिन दुश्मन पनि यार देखिन्छ, देखिन्छ देखिन्छ एक दिन दुश्मन पनि यार देखिन्छ, झुपडीको आँगनबाट संसार देखिन्छ। अन्तिम शेरमा छु। देखिनु पर्ने त खास चरित्र हो मान्छेहरूको, देखिँदैन तर देखिनु पर्ने त खास चरित्र हो मान्छेहरूको, चरित्र हो देखिनु पर्ने त खास चरित्र हो मान्छेहरूको, तर किन ऐनामा मात्र अनुहार देखिन्छ, तर किन ऐनामा मात्र अनुहार देखिन्छ, झुपडीको आँगनबाट संसार देखिन्छ, देखिन्छ एक दिन दुश्मन पनि यार देखिन्छ। नमस्कार, धन्यवाद। दोस्रो गजलमा छु। अलिकति अलिकति गलत आख्यान छ तपाईँ पत्याउनुहुन्छ, अलिकति गलत आख्यान छ तपाईँ पत्याउनुहुन्छ, या ढुङ्गामा नि भगवान छ तपाईँ पत्याउनुहुन्छ, अलिकति गलत आख्यान छ तपाईँ पत्याउनुहुन्छ, या ढुङ्गामा नि भगवान छ तपाईँ पत्याउनुहुन्छ। असली भगवान त्यहाँ भेटिनेछन् जहाँ, असली भगवान त्यहाँ भेटिनेछन् जहाँ हर व्यक्तिको आत्मसम्मान छ तपाईँ पत्याउनुहुन्छ, जहाँ हर व्यक्तिको आत्मसम्मान छ तपाईँ पत्याउनुहुन्छ, या ढुङ्गामा नि भगवान छ तपाईँ पत्याउनुहुन्छ। स्कुल गएको छोरो फर्कँदा गरुङ्गो रसिद लिएर फर्कन्छ, स्कुल गएको छोरो ज्ञान लिन स्कुल गएको छोरो फर्कँदा गरुङ्गो रसिद लिएर फर्कन्छ। धन भन्दा नि ठुलो ज्ञान छ तपाईँ पत्याउनुहुन्छ, धन भन्दा नि ठुलो ज्ञान छ तपाईँ पत्याउनुहुन्छ। स्कुल गएको छोरो गरुङ्गो रसिद लिएर फर्कन्छ, स्कुल गएको छोरो गरुङ्गो रसिद लिएर फर्कन्छ। धन भन्दा नि ठुलो ज्ञान छ तपाईँ पत्याउनुहुन्छ, जहाँ हर व्यक्तिको आत्मसम्मान छ तपाईँ पत्याउनुहुन्छ। अन्तिम शेरमा छु, प्रेमिल शेर रजा। भन्दा गफलाए जस्तो होला, भन्दा गफलाए जस्तो होला उनको बारेमा, भन्दा गफलाए जस्तो होला उनको बारेमा, गफलाए जस्तो होला, भन्दा गफलाए जस्तो होला उनको बारेमा। दुनियाँ घायल पार्ने मुस्कान छ तपाईँ पत्याउनुहुन्छ, दुनियाँ घायल पार्ने मुस्कान छ तपाईँ पत्याउनुहुन्छ, यहाँ ढुङ्गामा नि भगवान छ तपाईँ पत्याउनुहुन्छ। नमस्कार, धन्यवाद। पहिलो चरणको अन्तिम गजल। यो गजल मेरो लागि अलिक खास पनि छ, किनभने यही गजलले मलाई पहिलोपटक अनेसिसा कोरियासँग जोडेको थियो। आजभन्दा लगभग एक वर्ष एक डेढ वर्ष अगाडि त्यही गजल यहाँहरूसँग प्रस्तुत गर्न चाहेँ।
हरेक रात जान्छ नयाँ बिहानी दिएर, हरेक रात जान्छ नयाँ बिहानी दिएर, ए बुद्ध गएनौ किन यार ज्ञानी दिएर। हरेक रात जान्छ नयाँ बिहानी दिएर, ए बुद्ध गएनौ किन एक ज्ञानी दिएर। तब मात्र मैले मेरो देशको अस्तित्व भेटाएँ, तब मात्र मैले मेरो देशको अस्तित्व भेटाएँ, जब गएथे बा शालिगको निशानी दिएर, जब गएथे बा शालिगको निशानी दिएर, ए बुद्ध गएनौ किन एक ज्ञानी दिएर। तिमी त एक व्यापारी पो भयो प्रिया, प्रिय तिमी त एक व्यापारी पो भयो प्रिया, तिमी त एक व्यापारी पो भयो प्रिया, मलाई मन अर्कालाई जवानी दिएर, मलाई मन अर्कालाई जवानी दिएर, ए बुद्ध गएनौ किन एक ज्ञानी दिएर। तिमी त एक व्यापारी पो भयो प्रिया, तिमी त एक व्यापारी पो भयो प्रिया, व्यापारी तिमी त एक व्यापारी पो भयो प्रिया, मलाई मन अर्कालाई जवानी दिएर, ए बुद्ध गएनौ किन एक ज्ञानी दिएर। तिमी जस्तै छिन् तिनी प्रिया, तिमी जस्तै छिन्, तिमी जस्तै छिन् ती भट्टीकी साउनी पनि, तिमी जस्तै छिन्, तिमी जस्तै छिन् ती भट्टीकी साउनी पनि, ठ्याक्कै तिमी जस्तै छिन्, तिमी जस्तै छिन् ती भट्टीकी साउनी पनि, झुक्क्याउँछिन् मदिरा भनी पानी दिएर, झुक्क्याउँछिन् मदिरा भनी पानी दिएर, मलाई मन अर्कालाई जवानी दिएर। अन्तिम शेरमा छु। यो हत्या हिंसा अनि आतंकदेखि गुनासो छ ईश्वरसँग, गुनासो छ यो हत्या हिंसा अनि आतंकदेखि गुनासो छ ईश्वरसँग, गल्ती गरेकै हो मान्छेको जिन्दगानी दिएर, ए बुद्ध गएनौ किन एक ज्ञानी दिएर, हरेक रात जान्छ नयाँ बिहानी दिएर। धन्यवाद, नमस्कार। सम्पूर्णमा फेरि पनि हार्दिक नमन। एउटा नयाँ गजल सुनाउँछु। एकै नजरमा प्यार हुन्छ, अरू झन् के के हुन्छ। एकै नजरमा प्यार हुन्छ, अरू झन् के के हुन्छ। के हुन्थ्यो? मनमा प्रेम सञ्चार हुन्छ, अरू झन् के के हुन्छ। एकै नजरमा प्यार हुन्छ, अरू झन् के के हुन्छ। के हुन्थ्यो? मनमा प्रेम सञ्चार हुन्छ, अरू झन् के के हुन्छ। यसरी यसरी बारम्बार यो मुटु घाइते भइरह्यो, यसरी यसरी बारम्बार यो मुटु घाइते भइरह्यो, बारम्बार यसरी बारम्बार यो मुटु घाइते भइरह्यो। यार जो बस्छ उबाटै प्रहार हुन्छ, अरू झन् के के हुन्छ। यार जो बस्छ उबाटै प्रहार हुन्छ, अरू झन् के के हुन्छ। मनमा प्रेम सञ्चार हुन्छ, अरू झन् के के हुन्छ। अघि मिल्दोजुल्दो शेर आएछ अघि गजलसँग। बडो गजबको किनमेल चल्दो रहेछ यो सहरमा, बडो गजबको किनमेल चल्दो रहेछ तिम्रो सहरमा, बडो गजबको किनमेल चल्दो रहेछ यो सहरमा। तिम्रो यौवनको त व्यापार हुन्छ, अरू झन् के के हुन्छ। तिम्रो यौवनको त व्यापार हुन्छ, अरू झन् के के हुन्छ। जो बस्छ उबाटै प्रहार हुन्छ, अरू झन् के के हुन्छ। यसकारण पनि सुरक्षित छैनन् हाम्रा छोरी चेली, छैनन् यसकारण पनि सुरक्षित छैनन् हाम्रा छोरी चेली, यसकारण पनि सुरक्षित छैनन् हाम्रा छोरी चेली। साला मेरो देशकै त बलात्कार हुन्छ, अरू झन् के के हुन्छ। मेरो देशकै त बलात्कार हुन्छ, अरू झन् के के हुन्छ। मनमा प्रेम सञ्चार हुन्छ, अरू झन् के के हुन्छ। अन्तिम शेरमा छु। ताजुब लाग्छ, बडो बडो ताजुब लाग्छ यो हाम्रो आधुनिक समाजदेखि। ताजुब लाग्छ, बडो ताजुब लाग्छ यो हाम्रो आधुनिक समाजदेखि। यार यहाँ भगवानको त प्रचार हुन्छ, अरू झन् के के हुन्छ। यार यहाँ भगवानको त प्रचार हुन्छ, अरू झन् के के हुन्छ। तिम्रो यौवनको त व्यापार हुन्छ, अरू झन् के के हुन्छ। एकै नजरमा प्यार हुन्छ, अरू झन् के के हुन्छ। धन्यवाद। अब अन्तिम गजल एउटा पुरानो श्रृङ्गारिक राख्न चाहे हुन्छ?
हुन्छ।
बोनस होइन यो त। तिमी बाहुपास हुँदा लाग्ने माताको मजै बेग्लै, तिमी बाहुपास हुँदा लाग्ने माताको मजै बेग्लै, मेरो गाला चुम्दै उठ्ने प्रभातको मजै बेग्लै, मेरो गाला चुम्दै उठ्ने प्रभातको मजै बेग्लै।
वाह।
सोच्दैछु म के थाहा होला र यी कुमारहरूलाई। सरोज सर, सोच्दैछु म के थाहा होला र यी कुमारहरूलाई, सोच्दैछु म के थाहा होला र यी कुमारहरूलाई, भन्न त नहुने भन्छन् सुहाग रातको मजै बेग्लै, भन्न त नहुने भन्छन् सुहाग रातको मजै बेग्लै, मेरो गाला चुम्दै उठ्ने प्रभातको मजै बेग्लै। लुकाइएका कोमल अङ्ग कामुकताले भरिदिए, लुकाइएका कोमल अङ्ग कामुकताले भरिदिए, मै लोभीलाई देखाइदिने बरसातको मजै बेग्लै, मेरो गाला चुम्दै उठ्ने प्रभातको मजै बेग्लै। सधैँ सोध्थ्यो घरबेटीले, सधैँ सोध्थ्यो घरबेटीले, मैले भान्जी भनिदिन्थेँ।
वाह, पोल खुल्दैछ, पोल पोल खुल्दैछ।
सधैँ सोध्थ्यो घरबेटीले, मैले भान्जी भनिदिन्थेँ, भान्जी भनिदिन्थेँ। सधैँ सोध्थ्यो घरबेटीले, मैले भान्जी भनिदिन्थेँ। उसलाई के थाहा भित्र हुने हकिकतको मजै बेग्लै, उसलाई के थाहा भित्र हुने हकिकतको मजै बेग्लै, मेरो गाला चुम्दै उठ्ने प्रभातको मजै बेग्लै। अन्तिम शेरमा छु। यो रोमान्टिक हुन्छु रे म, रोमान्टिक हुन्छु रे म एक दुई पेग पिएपछि, रोमान्टिक हुन्छु रे म एक दुई पेग पिएपछि, रोमान्टिक हुन्छु रे म एक दुई पेग पिएपछि, खुकुरी रम उनले ल्याउने सौगातको मजै बेग्लै, मेरो गाला चुम्दै उठ्ने प्रभातको मजै बेग्लै।
वाह वाह,
धन्यवाद।
Bonus bonus bonus.
न छत छ न तिरपाल न ओढ्ने बर्को छ।
सर्वहाराकै
भूकम्पको अवस्थामा लेखिएको थियो, भूकम्प पछिको अवस्थामा। न छत छ न तिरपाल न ओढ्ने बर्को छ, न छत छ न तिरपाल न ओढ्ने बर्को छ, र पनि भन्छन् वरिष्ठहरू देश बनाउने जमर्को छ।
वाह।
न छत छ न तिरपाल न ओढ्ने बर्को छ, र पनि भन्छन् वरिष्ठहरू देश बनाउने जमर्को छ। लाग्छ, लाग्छ एक दिन यो देश सुनसान हुनेछ, लाग्छ पक्कै एक दिन यो देश सुनसान हुनेछ, लाग्छ एक दिन यो देश सुनसान हेर्नुहुनेछ। नपत्याए हेर्नुहोस् त परदेशिनेको लर्को छ, नपत्याए हेर्नुहोस् त परदेशिनेको लर्को छ, र पनि भन्छन् वरिष्ठहरू देश बनाउने जमर्को छ। यहाँनिर गल्ती कसको तपाईँ आफै पत्ता लगाउनुहोस्। जनक गुरु, यहाँनिर गल्ती कसको तपाईँ आफै पत्ता लगाउनुहोस्, यहाँनिर गल्ती कसको तपाईँ आफै पत्ता लगाउनुहोस्। मनमा परदेशी राम तर बिछ्यौनामा अर्को छ, मनमा परदेशी राम तर बिछ्यौनामा अर्को छ, र पनि भन्छन् वरिष्ठहरू देश बनाउने जमर्को छ। अन्तिम शेरमा रहेछु। हाम्रो समाजमा बच्चाहरू, हाम्रो समाजमा बच्चाहरू यसरी हुर्किरहेछन्, यसरी हुर्किरहेछन् कि हाम्रो समाजमा बच्चाहरू यसरी हुर्किरहेछन्, यसरी हुर्किरहेछन्। हाम्रो समाजमा हातमा बोतल अनि चुरोटको सर्को छ, हातमा बोतल अनि चुरोटको सर्को छ, र पनि भन्छन् वरिष्ठहरू देश बनाउने जमर्को छ, मनमा परदेशी राम तर बिछ्यौनामा अर्को छ। धन्यवाद, नमस्कार।